Good evening. आज क्लासमा बुझ्न हामी गइरहेको छौँ। आज डे वानमा हामी बुझ्छौँ रिपोर्टेड स्पिच, यानि कि यसमा हामीलाई डाइरेक्ट स्पिच र साथमा इन्डाइरेक्ट स्पिच आएको हुन्छ। त्यो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने त from the basic to advance भनेर हामी बुझ्न गइरहेका छौँ। तपाईँ यदि मेरो क्लासमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो क्लासको बारेमा पनि हजुरलाई हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ, यानि कि तपाईँलाई कस्तो खालको ग्रामर चाहिएको छ, तपाईँलाई यो स्पिचभन्दा पनि अरू कुनै ग्रामर चाहिएको छ, या तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि यसलाई फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, आजको भिडियोमा बुझ्न गइरहेको छौँ हामी डे वानमा है। Reported speech is used to express what someone else has said but not in their exact word. Reported speech छ नि, जस्तो कि डाइरेक्ट स्पिच भनेको चाहिँ त्यो व्यक्तिले भनेको एक्ज्याक्ट कुरालाई हामीले सो गर्छौँ भने इन्डाइरेक्ट स्पिचमा चाहिँ त्यो व्यक्तिको भनाइलाई कुनै अर्को व्यक्तिले को माध्यमबाट चाहिँ हामीले भन्ने गर्दछौँ। फर इक्जाम्पल म जसले सिकाउन खोजिरहेको छु, हेर्नुहोस् त, डाइरेक्ट स्पिच भनेको प्रथम कथन, कथन भन्छ नेपालीमा, अनि इन्डाइरेक्ट स्पिच भनेको त्यसलाई चाहिँ हामीले घुमाएर भन्छौँ। जस्तो for example, she said I like chocolate. अब यहाँ के छ त नि, बुझ्नुपर्ने कुरा चाहिँ यसलाई भनिन्छ आरभी है। अब सेड भनेको भर्ब टूमा आएको छ, सो यहाँ यदि पास्ट छ भने यहाँ पनि हामीले पास्ट गर्छौँ, बुझ्नु होला। अनि यो सब्जेक्ट चाहिँ यहाँ पनि गएर चेन्ज हुन्छ, यसकै एकर्डिङ हुन्छ हामीले है त। म हजुरले पनि यहाँ मुनिपट्टि बुझाउँछु। हेर्नुहोस् त, she said I like chocolate. अब डाइरेक्ट स्पिचमा के भने उनले मलाई भने कि, उनले भने कि उनलाई चक्लेट मनपर्छ अरे। सो यहाँ हेर्नु त के छ, सी सेड, अनि हामीले द्याटले जोड्छौँ है। द्याट भनेको एउटा कनेक्टर हो, द्याटले जोड्ने हो। सी सेड, अब यो रिपोर्टिङ भर्ब कुनमा आएको छ त, भर्ब टूमा आएको छ नि, पास्टमा आएको छ। अब यहाँ के गर्ने, सी सेड that गरेपछि यो आई भनेको हो, यो आई भन्ने व्यक्ति भनेको चाहिँ के छ, सी नै हो नि त। त्यही भएर हामी के गर्छौँ, she said that she liked I chocopan. अब यहाँ के छ, सरी चोकलेट रहेछ, यो लाइकको भर्ब टू के हुन्छ, liked. So she liked chocolate. फेरि बुझौँ त, she said that she liked chocolate. यहाँ जुन फर्ममा भर्ब दिएको हुन्छ हामीले त्यसै फर्ममा यहाँ पनि लाने गर्दछौँ र बाँकी चेन्ज हुँदैन। यदि कुनै टाइम एडभर्बियल आयो या कुनै सब्जेक्टिभ प्रोनाउन आयो त्यो चाहिँ चेन्ज हुन्छ है एकर्डिङ। फर इक्जाम्पल यसमा आई आएको थियो र आई भन्ने व्यक्ति को छ त, सी छ नि, हामीले के लेख्यौँ, सी लेख्यौँ। फेरि अर्को हेरौँ त, they said we are going to the market. अब दे भनेको छ नि त, दिएको त दे नै गर्नुपर्छ हामीले। म यहाँ सिकाउँछु मुनिपट्टि हेर, हेर्नुहोस् त, यो they said, अब यो सेड पनि रिपोर्टिङ के छ, रिपोर्टिङ भर्ब आरभीको यो भर्ब टु फर्म हो। त्यही भएर they said द्याटले जोड्ने, वी भनेको त उनीहरू हो नि, त्यही भएर के गर्छौँ दे, अनि आरको पास्ट के हुन्छ, were going to the market है, बाँकी त त्यसै सार्ने हो। अब हेर्नुहोस् जेनरल रिपोर्टिङ भर्बको फर्म बुझौँ त। सामान्यतया हजुरलाई छ नि यहाँ हेर्नु त, सेड मात्रै आयो भने हामीले सिधै सेड that गरिदिन्छौँ। हेर्नु त, से, सेड अनि सेज, भी वान, भी टू र भी फाइभ हामीले द्याटले जोड्छौँ भने यदि कुनै क्वेसनमा हजुरलाई से टु, सेड टु र सेज टु आयो भने हामीले क्रमैसँग टेल, टोल्ड र टेल्स गर्छौँ र यिनलाई फेरि हामीले द्याटले जोड्छौँ है त। हामी यसको बारेमा पुरै पढ्नेछौँ। The verb of indirect speech depends on reporting verb of the direct speech भनेको जुन छ नि, यसमा जुन भर्ब छ नि यो भर्ब चाहिँ यो भर्ब टु किन गरियो भन्दा चाहिँ यसमा भर्ब टु आएको थियो, रिपोर्टिङ भर्ब भनेको सिम्पल पास्टमा थियो, त्यही भएर हामीले एन्सर पनि सिम्पल पास्टमै गरेका छौँ भन्ने कुरो बुझ्नुपर्छ ल। अब हेरौँ जेनरल रुलमा वान हेर्नुहोस् त, चेन्ज the pronouns. अब प्रोनाउन्स हामीले चेन्ज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यसमा सब्जेक्टिभ हुन्छ, अब्जेक्टिभ हुन्छ, अनि पोसेसिभ प्रोनाउन पनि हुन्छ। त्यो हामी सबै पढ्नेछौँ टेबलको माध्यमबाट। हेर्नुहोस्, पहिला बुझौँ सब्जेक्टिभ प्रोनाउन डाइरेक्ट स्पिचमा के आयो भने के गर्ने र इनडाइरेक्टमा चाहिँ के आउँछ त। अब हेरौँ, जस्तो यहाँ आई आएको छ भने यहाँ हजुरको ही र सी हुनसक्छ है त। सो यानि कि हेर्नु त, आई छ, हामीले के गर्यौँ, सी गऱ्यौँ, आईको ही र सी। त्यस्तै हेर्नु वीको दे गर्छौँ। जस्तो यहाँ छ नि, यहाँ वी थियो, हामीले के गर्यौँ, दे गऱ्यौँ त्यहाँ। यु हेर्नुहोस् त, यु भनेको त आई पनि हुनसक्छ होइन, यहाँ यु भनेको त के छ, यु भनेको he, C, they अथवा आई हुनसक्छ, त्यो depending on question and context. He, she, it आयो भने नो चेन्ज है त। He, C, इटको जे आएको छ त्यही गर्ने, अनि देको देमा जे आएको छ त्यही हुन्छ। अब यतापट्टि हेर्नु त इक्जाम्पलमा यहाँ हेरौँ, she said I am reading a book आयो नि। अब यहाँ सी सेड हामीले के गर्यौँ त्यही गर्छौँ। अनि यो सेड भनेको भर्ब टू छ, पास्टमा छ, हामीले द्याटले जोड्छौँ। अनि आई भनेको हो त, आई भनेको त उनी सी हो नि त, यही व्यक्ति हो, त्यही भएर के गर्छौँ सी गर्छौँ। अनि एमको पास्ट के हुन्छ, सीसँग वाज लाग्छ, अनि रिडिङ अ बुक, बाँकी जे छ त्यही सार्ने हो है। सो तपाईँलाई आजको भिडियो कस्तो लागिरहेको छ? हामी फेरि पनि यसैको डे टूमा पनि धेरै कुराहरू सिक्नेछौँ र म हजुरलाई क्रमैसँग day 1, day 2, day 3, day 4, day 5, day 6 सम्म हामीले पढ्नेछौँ। तपाईँलाई भिडियोमा कस्तो खालको क्वेसनहरू चाहिएको छ कमेन्ट गर्नुहोला र साथमा लाइक गर्न नबिर्सिनुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thanks for watching.